तपाईहरुसँग पनि घरमा यस्तो योगा ब्लक छ भने यसको प्रयोग गरेर हामीले ब्याकलाई कसरी रिल्याक्स गर्ने र हाम्रो पोस्चर कसरी इम्प्रुभ गर्ने हेरौँ है त। तल ढल्किनुहोस् ढाडको बलमा यसरी। यसलाई अहिले यो लेभल 1 भयो, यो लेभल 2, यो लेभल 3, यो 1 2 3। पहिले 1 बाट सुरु गर्नुहोस्, एउटै ब्लक राख्नुहोस् यसरी ठ्याक्कै हिप र ढाडमा पर्ने गरी हात तल राखेर खुट्टा तन्क तन्क्याउनुहोस्, आरामले रेस्ट गर्नुहोस् है। यो सजिलो छ। यसपछि यसको लेभल बढाउनुहोस्, 2 मा जानुहोस्। यसरी जसरी बडीको हाम्रो अलाइनमेन्ट छ त्यसै गरी राखौँ, यसरी स्ट्रेट है। यसको पनि बानी भइसकेपछि नम्बर 3 मा जानुहोस्। हातले यसरी अगाडि लक गरिदिनुहोस् बरु। यसरी तपाईले ब्लक प्रयोग गरेर आफ्नो बडीको पोस्चर राम्रो बनाउन सक्नुहुन्छ। र खुट्टालाई फोल्ड गरिदिउँ, लेगलाई फोल्ड गरौँ। अहिले हामी नम्बर 3 मा छौँ। तपाईँ आफ्नो स्वास्थ्य अवस्था अनुसार र ट्रेनिङ लेभल अनुसार गर्नुहोला। हामीले लेगलाई फोल्ड गरेका छौँ। बिस्तारै अब अर्को ब्लक ल्याउँ। अर्को ब्लक लिएर त्यसलाई माथि राख्ने प्रयास गरौँ, माथि राख्ने प्रयास गरौँ। लेभल 3 मा तल छ, लेभल 1 मा हामीले माथि राख्यौँ। गुड। ब्लकलाई अगाडिबाट होल्ड गरिदिउँ, हातलाई कैँची बनाएर खुट्टालाई अझै पछाडि ल्याउँ। हेर्नुहोस्, जसलाई सेतुबन्ध आसन गर्न, कन्दरासन गर्न गाह्रो हुन्छ, उहाँहरूले आफ्नो हिपको एलिभेसन बढाउनको लागि अभ्यास गर्ने तरिका यसरी पनि हो। This is how you can increase elevation. अब यसलाई होल्ड गरेर राख्नुहोस्, यतिकै बिस्तारै होल्ड गरेर राख्नुहोस्। अब तपाईँको बडी स्टेबल भइसकेपछि के गर्ने, हिपलाई हल्का माथि उठाउने, ब्लकलाई झिकिदिने, तल राखिदिने ब्लकलाई। हेर्नुहोस् त, अब यतिकै बस्ने अभ्यास गर्ने। हटाउनुहोस्, हटाउनुहोस्, हटाउनुहोस्। गुड। हो, गाह्रो भयो। ल फेरि फिर्ता ल्याउनुहोस्, ब्लक ल्याउनुहोस्, फेरि माथि राखिदिनुहोस्। ल गुड। यसरी हामीले हाम्रो फ्लेक्सिबिलिटीमा काम गर्न सक्छौँ, बडीको पोस्चरलाई राम्रो बनाउन काम गर्न सक्छौँ। होल्ड गरिराख्नु एकैछिन, पेटभित्र ताना छौँ हामीले पुरै। स्लोली ब्लक हटाइदिनुहोस्, तल राख्नुहोस् ब्लकलाई, दुइटै ब्लकलाई जोडेर 2 नम्बरमा राखिदिनुहोस्, 2 नम्बरमा राखिदिनुहोस्। ल यसमा आराम गरिदिनुहोस्, अब एकैछिन आराम गरिदिनुहोस्। हातलाई लक गरिदिनुहोस् अगाडि, खुट्टा पछाडि तनक्क तन्काइदिनुहोस्, पाइतालाई पुरै तन्काइदिनुहोस्। अब यदि तपाईँमा अलरेडी मत्स्य आसन गर्ने अभ्यास छ भने अलिकति ब्लकलाई तल ल्याएर अलिकति तल आउनुहोस्, म्याटको बिच भागतिर आउनुहोस्। स्लोली शिरलाई क्राउनले चाहिँ तल टेक्ने प्रयास गर्नुहोस् है, क्राउनले तल टेक्ने प्रयास गर्नुहोस्। यसरी टेकेर हात तल राख्दा पनि भयो, लक गर्दा पनि भयो, तनक्क तन्किनुहोस्। मत्स्य आसनको अभ्यास पनि गर्न सकिन्छ। खुट्टा तन्क तन्क्याउनुहोस्, छाती पुरै तन्क्याउनुहोस्। हेर्नुहोस् त हाम्रो बडी पोस्चर कति राम्रो हुँदैछ। केही बेर यो आसनमा तपाईँले यसरी आफूलाई अडिग राखेर बस्न सक्नुभयो भने राम्रो। बिस्तारै लुजन अप गर्नुहोस्, तल आउनुहोस्, खुट्टा फोल्ड गरिदिनुहोस्, खुट्टा फोल्ड गरिदिनुहोस्। अब धेरै व्यक्तिहरूलाई चाहिँ अर्ध हलासनमा जान गाह्रो भइरहेको हुन्छ नि, तपाईँहरूले के गर्न सक्नुहुन्छ, ब्लकलाई अलिकति पछाडि लिएर आउनुहोस्, यसरी लक गर्नुहोस् हातलाई, अनि खुट्टालाई बिस्तारै माथि उठाउने प्रयास गर्नुहोस्, बिस्तारै माथि। ब्लकलाई चेन्ज गर्नुहोस् पछाडि, साइडवेज राख्नुहोस् त। अब जसलाई अर्ध हलासन लगाउन गाह्रो हुन्छ, यस्तो ब्लकलाई एउटा ब्लकमाथि अर्को ब्लक हाल्नुहोस्, साइडवेज ल्याउनुहोस्। अब शरीरको अलाइनमेन्ट होइन कि छड्के राख्नुहोस्, होराइजेन्टल राख्नुहोस्, अनि ठ्याक्कै हिपलाई त्यहाँ व्यवस्थित गर्नुहोस् अनि माथि उठ्नुहोस्। यसरी पछाडि ब्याकमा हिपमा सपोर्ट लिएर पनि तपाईँले अर्ध हलासनको अभ्यास गर्न सक्नुहुन्छ। एङ्कललाई तलमाथि गरिदिनुहोस्, मुभमेन्ट फोकस सिफ्ट गरिदिनुहोस्। ध्यान दिनुहोस् 90 डिग्रीमा छ कि छैन, 90 डिग्रीमा हुनु पर्यो। गुड। यत्तिकै बस्नुहोस् एकछिन, यत्तिकै स्ट्याटिक भएर बस्नुहोस् यत्तिकै। बिस्तारै लेगलाई तलमाथि तलमाथि गर्नुहोस्। तपाईँको कोरको पनि व्यायाम हुन्छ, ब्याकको व्यायाम हुन्छ, फ्याट बर्नरको काम पनि गर्छ यसले। एकछिन मजाले तलमाथि मजाले तलमाथि गर्नुहोस्। घुँडा धेरै फोल्ड हुन नदिनुहोस्। मजाले श्वास छोड्दै लिँदै फेरि बिचमा आइदिनुहोस्, स्ट्याटिक भइदिनुहोस्। सकेसम्म होल्डिङ टाइम बढाउनुहोस्, सकेसम्म होल्डिङ टाइम बढाउनुहोस्। एङ्कललाई तल माथि गरिदिनुहोस्, तल माथि गरिदिनुहोस्, फोकस अलिकति सिफ्ट गरिदिनुहोस्। गुड। स्लोली अब पछाडितिरबाट तल माथि गरौँ खुट्टालाई, अलिक पछाडि ल्याउनुहोस्, अलिकति पछाडि, फेरि बिचमा आउनुहोस्, होल्ड गरिदिनुहोस्, होल्ड गरिदिनुहोस्। बिस्तारै हात छोड्ने प्रयास गर्नुहोस् त, तल हातलाई छोडिदिनुहोस्, माथि ल्याउनुहोस् त हातलाई पनि, हातलाई पनि सिधा बनाउनुहोस्। बिस्तारै हात खोलिदिनुहोस् त दायाँ बायाँ, दायाँ बायाँ खोलिदिनुहोस् तल भुइँमा, यत्तिकै राख्नुहोस्। हो, यत्तिकै राख्नुहोस् खुट्टालाई अर्ध हलासनमै 90 डिग्रीमा राख्ने प्रयास गर्नुहोस्। गुड। स्लोली खुट्टालाई फोल्ड गरिदिनुहोस्, दुवै खुट्टालाई फोल्ड गरिदिनुहोस्। हाफ यत्तिकै बस्नुहोस्, एकछिन यहाँ रिल्याक्स गर्नुहोस्। ध्यान दिनुहोस्, ब्याकमा हल्का आर्च बनिरहेछ। अझै अझ अगाडि ल्याउनुहोस्, अलिकति अगाडि ल्याउनुहोस्, धेरै आफूतिर नगर्नुहोस्। घुँडालाई ठ्याक्कै 90 डिग्रीमा पर्ने गरेर राख्नुहोस्, 90 डिग्रीमा पर्ने गरेर राख्नुहोस्। गुड, गुड। रिल्याक्स राख्नुहोस्, एकदमै रिल्याक्स। हातलाई लगेर थाइमा राख्नुहोस् त, हातलाई घुँडामा राख्नुहोस्, माथि घुँडामा। गुड। अलिकति घुँडालाई आफूतिर तान्नुहोस् त, आफूतिर तान्नुहोस्, भित्र बाहिर, भित्र बाहिर, एकदम स्टेबल भएर। पुरै कोरको व्यायाम गर्दैछौँ हामी अब। हेर्नुहोस् त, अब एकछिन रोकिदिनुहोस् बिचमा। हातलाई पछाडि, थाइको पछाडि लगेर हातलाई व्यवस्थित गर्नुहोस्। बिस्तारै खुट्टा खोलिदिनुहोस्, तनक्क तन्किन दिनुहोस्, पुरै सिधा होइन, हल्का छड्के भइरहेछ अब। गुड। तन्किन दिनुहोस् एकछिन, हात बिस्तारै हटाइदिनुहोस् त, तल राखिदिनुहोस् भुइँमा। खुट्टा पुरै तनक्क तन्क्याउनुहोस्। हेर्नुहोस्, पुरै पावर हाम्रो कोरमा जानुपर्ने हो। अहिले हामीले तल ब्लक प्रयोग गरिरहेछौँ। इमेजिन गर्नुहोस्, यही चिज तपाईँले तल भुइँमा ब्लक बिना गर्दाखेरि के हुन्छ? पुरै हाम्रो कोर स्ट्रेन्थेन हुन्छ, बलियो हुन्छ है। एकैछिन फेरि खुट्टा फोल्ड गरिदिनुहोस्, खुट्टा फेरि फोल्ड गरिदिउँ, हात फेरि पछाडि थाइको पछाडि लिएर जाउँ अनि फेरि खुट्टा खोलौँ, बिस्तारै खोलिदिनुहोस्। यसपटक आफूतिर तान्नुहोस्, आफूतिर तान्नुहोस्, सिधा राख्ने प्रयास गर्नुहोस्, सिधा राख्ने प्रयास गर्नुहोस्। बिस्तारै घुँडातिर समातेर खुट्टालाई आफूतिर तान्नुहोस्, तान्नुहोस्। पछाडिबाट ब्लक फुस्किँदैछ, that is all right. तान्नुहोस् आफूतिर, अझै हातलाई तल लानुहोस्, अझै तल लानुहोस्, तल लानुहोस्, एङ्कलतिर लानुहोस्। बिस्तारै खुट्टा पछाडि ल्याउनुहोस्, पुरै पछाडि, पुरै पछाडि दुवै खुट्टा, प्रयास गर्नुहोस्, तल सिधै हलासन। बिस्तारै माथि आउनुहोस्, खुट्टालाई सिधा राख्नुहोस्। तल ब्लक फुस्किसकेको छ भने केही फरक परेन, फुस्काएको छैन भने झन् राम्रो। बिस्तारै खुट्टालाई फोल्ड गरिदिनुहोस् अनि तल आउनुहोस्, तल आउनुहोस्, ब्लकलाई हटाइदिनुहोस्। एकैछिन रेस्ट गर्नुहोस् शवासनमा, शवासनमा रेस्ट गरिदिनुहोस् एकैछिन। You deserve a nice rest. तपाईँले हेर्नुभयो, यसरी घरमा हामीले योगा ब्लक प्रयोग गरेर, योगा ब्लक छैन भने चकटी प्रयोग गर्नुहोस्, बोल्स्टर प्रयोग गर्नुहोस्, ब्ल्याङ्केटलाई दोबारेर ब्ल्याङ्केट प्रयोग गर्नुहोस्। तपाईँले आफ्नो हिपको एलिभेसन अलिकति माथि उठाउन सक्नुहुन्छ अनि अर्ध हलासन गर्न सजिलो हुन्छ। ब्याकको पनि एक्सर्साइज भयो, हाम्रो कोरको पनि एक्सर्साइज भयो, सँगसँगै हाम्रो बडीको स्टेबिलिटीमा काम भयो र हाम्रो पोस्चर इम्प्रुभमेन्टको काम भयो। घरमा ट्राई गर्नुहोस्। यो भिडियो मन पर्यो भने सेभ गर्नुहोस्, सेयर गर्नुहोस्, अभ्यास गर्नुहोस्, आफ्नो बडी पोस्चर राम्रो बनाउनुहोस्। Thank you very much. You have a good day.